ममी घर कहिले आउनुहुन्छ भन्छ। 2-4 दिन स्कुल छुट्टी हुन्छ, हुने बित्तिकै मम्मी म काठमाडौँ आउँछु, मम्मीसँगै बस्छु भन्छ। मम्मीलाई कहिले ठिक हुन्छ भनेर मलाई सुमसुमाइराख्छ।
हामीले चाहिँ सरकारी कोटामा डायलासिस गर्न पाएको छैन। अहिले हामीले कलङ्कीको मार्ग इन्टरनेसनलमा हप्ताको दुईचोटि पैसा तिरेर आफ्नै खर्चले गरिरहेछौँ।
अलिअलि त सरसहयोगहरू पनि जुटेको छ, अब ऋणहरू पनि अलिअलि गरिसकेको छ, त्यसरी नै चलाइरहेको छ।
ऋण धेरै भइसकेको छ श्यामजी? ऋण अहिलेसम्म कति जति गर्नुभयो उहाँको उपचारको लागि?
अहिलेसम्म त्यही करिब 3 लाख जति ऋण भएछ।
हजुर।
अरू साथीभाइहरूको सहयोगबाट उपचार भइरहेछ।
मैले सकेको सहयोग म पनि गर्नेछु हैन। मैले सहयोग गर्न थोरै धेरै जति सके पनि म गर्नेछु र मैले सक्ने ठाउँसम्म म पनि उहाँलाई सहयोगको लागि चाहिँ कुन कहाँ पुऱ्याएर के गरेर हुन्छ त्यो ठाउँसम्म पुर्याउने कोसिस चाहिँ म पनि गर्नेछु। चिन्ता नगर्नुहोस् दिदी, हजुरलाई कसरी हुन्छ हामी बचाउने कोसिस गर्नेछौँ सबै मिलेर।
सहयोगी हातहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, विशेष गरी विवेक दाईलाई। यसरी नै मलाई यसरी सहयोग गरिदिनु भयो भने मेरो जीवन नयाँ जीवन पाउन सक्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी विभिन्न सञ्चार माध्यमबाट फेरि पनि अर्को एउटा सामग्री यहाँहरूमाझ लिएर हाजिर भइसकेका छौँ। यहाँहरूले यति बेला मोनिटरमा देखिरहनु भएको छ एक मृगौला पीडित चेली जसको नाम हरिमाया तामाङ्ग। विगत निकै लामो समय यता मृगौलाको पीडाबाट ग्रसित उहाँ अहिले डायलिसिस गराइरहनु भएको छ र पारिवारिक आर्थिक समस्या र विभिन्न कारणले गर्दाखेरि उहाँको जीवन बचाउका निमित्त अहिले देश विदेशबाट धेरै मित्रहरूले सहयोग गर्ने क्रममा पनि रहेको छ र उहाँहरूको एक अथवा सीमित सहयोगले मात्र पनि उहाँको स्वास्थ्य स्थिति सुधार हुने स्थिति छैन र धेरै मित्रहरूले उहाँलाई सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास हाम्रो रहेको छ। आज हामी उहाँहरूसँग संक्षिप्त मात्रामा कुराकानी गरिरहेका छौँ। उहाँको हस्बेन्ड पनि हुनुहुन्छ यति बेला श्याम तामाङजी, अनि विभिन्न पीडामा परेका नेपालीहरूलाई सहयोग गर्दै एउटा सामाजिक उच्च भावको साथमा आफ्नो कलाकारिता यात्रालाई अगाडि बढाइरहनुहुने प्रमिला पौडेल बहिनी पनि हुनुहुन्छ। उहाँहरू तिनजनासँग आज म संक्षिप्त कुराकानी गर्दैछु। सबैभन्दा पहिला म श्यामजीलाई कुराकानी गर्छु। श्यामजीसँग, श्यामजी यहाँलाई स्वागत छ।
नमस्ते। नमस्ते।
हरिमायाजीको यहाँको वाइफ हुनुहुन्छ, कहिलेदेखिको यो समस्या हो?
यो चाहिँ असारको 12 गतेदेखि वीर हस्पिटलमा चेक जाँच गराउँदाखेरि दुवै मृगौला बिग्रिएको भन्ने डाक्टरबाट सल्लाह पाएपछि हाल चाहिँ वीर हस्पिटलबाट उपचार गर्दै अहिले कलङ्कीमा डायलासिस गरिरहेछ।
हजुर, कलङ्कीमा।
हजुर।
निकै लामो समय भन्दाखेरि कहिले असारदेखि भन्नुभयो?
असार 12 गतेदेखि।
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, लगभग हाराहारी एक वर्ष पुग्न पुग भइसकेछ होइन?
हजुर।
त्यो समय अवधिभरसम्म यहाँले उहाँको उपचारको निमित्त सरकारले पनि डायलिसिसको निःशुल्क सेवा त सुविधा त दिएको छ र पनि अन्य विविध खर्चमा कसरी समायोजन गरिरहनु भएको छ यहाँले?
हजुर। हामीले चाहिँ सरकारी कोटामा डायलासिस गर्न पाएको छैन। अहिले हामीले कलङ्कीको मार्ग इन्टरनेसनलमा हप्ताको दुईचोटि पैसा तिरेर आफ्नै खर्चले गरिरहेछौँ।
किन त्यो सरकारी कोटामा किन पुग्नु भएन यहाँ?
कतिवटा हस्पिटलहरूमा रिक्वेस्ट गरेको, त्यहाँ सिट छैन, खाली छैन भन्नुभयो। अनि वीर हस्पिटलबाट कलङ्कीमा जानु, त्यहाँ पाउँछ भन्नुभयो, अनि त्यहाँ गएको।
सिट छैन, वीर हस्पिटलमा गइसकेपछि सिट पाइन्छ भन्ने हिसाबले त्यहाँ जानुभयो, त्यहाँ पनि पाइएन।
हजुर हजुर, पाएन सर।
नपाइसकेपछि अहिले चाहिँ आफ्नै खर्चले चाहिँ उहाँको डायलिसिस गराइरहनु भएको छ।
हजुर हजुर।
असारदेखि अहिलेसम्म कति खर्च समापन भइसक्यो सक्नुभयो यहाँले?
अहिलेसम्ममा करिब करिब 6 लाख जति सिद्धिसकेको छ।
6 लाख जति सक्यो है।
हजुर सर।
यति बेला मृगौला पिडित हरिमायाजीसँग पनि म कुराकानी गर्छु। यहाँलाई पनि स्वागत छ। दिदी भनौँ अथवा बहिनी भनौँ, बहिनी नै भनौँ। यति बेला यहाँको स्थायी घर काभ्रे रहेछ, मैले संक्षिप्त मात्रामा जानकारी प्राप्त गरेको थिएँ होइन। निकै समय भइसकेछ, आफ्नो पारिवारिक आर्थिक समस्या हुँदा हुँदै पनि यहाँले आफ्नै लागत आफ्नै खर्चबाट चाहिँ डायलिसिस गराइरहनु भएको। परिवारमा को को हुनुहुन्छ? हस्बेन्ड त यहीँ आउनु भएको छ, अन्य बालबच्चाहरू?
एउटा छोरा छ सर।
एउटा छोरा छ। कतिमा पढ्दै हुनुहुन्छ?
2।
2मा पढ्दै हुनुहुन्छ। अहिले के छ, यहाँको उपचार गर्दा गर्दै लगभग धेरै समय बित्न लागिसकेको छ, क्लास चढ्ने समय पनि हो, अब फाइनल एक्जाम पनि आइरहेको होला होइन? उहाँलाई बाबुलाई पढाउनको लागि अनि आफ्नो डायलिसिस गर्नको लागि कतिको सहज स्थिति छ? आर्थिक स्थितिलाई यति बेला आम दर्शकहरूमाझ म प्रस्ट्याउन चाहन्छु यहाँकै आवाजबाट।
गाह्रो त गाह्रो भइरहेछ सर। यता डायलिसिस हप्ताको 2 चोटि गर्नुपर्ने छ, बच्चालाई पढाउनु गाह्रो त एकदमै गाह्रो भइरहेको छ।
हप्ताको कति बुझाउनु पर्छ डायलिसिस गर्दाखेरि?
डायलिसिस गर्दाखेरि डायलिसिस चार्ज 3000 हो, अनि रगत बढाउने इन्जेक्सन लगाउनु पर्यो भने 3100 लिन्छ। हप्ताको एउटा सुई लाउँछौँ। दुईचोटि डायलिसिस गर्दाखेरि 6000, 6000, 9100 जति लाग्छ
हप्तामा डायलिसिस हप्तामा एकचोटि गर्नु पर्यो, दुईचोटि गर्नु पर्यो, गर्दाखेरि 9000 जति हप्तामा जान्छ है।
हप्तामा दुईचोटि। त्यति मात्रै। अब कहिलेकाहीँ रगतहरू टेस्ट गर्नु पर्यो, यताउता गर्नु पर्यो भने त्यतिले भ्याउँदैन सर।
के छ अहिलेसम्मको सहयोगहरू कसरी जुटेको छ अथवा आफ्नै खर्चबाट चाहिँ त्यो उपचारलाई धानिरहनु भएको छ?
अलिअलि त सरसहयोगहरू पनि जुटेको छ, अब ऋणहरू पनि अलिअलि गरिसकेको छ, त्यसरी नै चलाइरहेको छ।
ऋण धेरै भइसकेको छ श्यामजी? ऋण अहिलेसम्म कति जति गर्नुभयो उहाँको उपचारको लागि?
अहिलेसम्म त्यही करिब 3 लाख जति ऋण भएछ।
हजुर,
अरू साथीभाइहरूको सहयोगबाट उपचार भइरहेछ।
यहाँले के गर्नुहुन्छ अरू समय?
अरू समय त घरयासी कृषिको।
कृषि।
हजुर।
काभ्रे रहेछ, काभ्रेदेखि नै काठमाडौँ आउट जाउट गर्नुहुन्छ?
होइन, अहिले यता अङ्कलको रुममा बसेर डायलासिस गरिरहेको छु।
हजुर। ए अङ्कलको रुममा बसेर डायलिसिस गरिरहनु भएको छ।
हजुर।
आफ्नो जिम्मेवारी धान्नको लागि धेर थोर आय आर्जन गर्नको लागि भने गाउँतिरै जानुहुन्छ।
हजुर, गाउँतिर।
को को सँगै हुनुहुन्छ? फ्यामिली सबै जोइन्ट फ्यामिली हो? अहिले छुट्टिएर बस्नु भएको छ कि के छ?
छुट्टै हो हजुर।
छुट्टै बस्नु भएको छ है।
हजुर सर।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीले हरिमायाजीसँग पनि कुराकानी गऱ्यौँ र उहाँको हस्बेन्ड श्याम तामाङजीसँग पनि कुराकानी गरिरहेका छौँ। एक थुके सुकी सय थुके नदी भने जस्तै तपाईँहरू धेरै मित्रहरूले आफ्नो तर्फबाट 100 रुपियाँ अथवा 5 रुपियाँ होस् अथवा केही रकम आफ्नो तर्फबाट उहाँको उपचारार्थ हामीले छुट्याउन सक्यौँ भनेदेखि पक्कै पनि उहाँले पुनर्जीवन प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले हामी खुल्ला हृदयले यस्ता पीडित व्यक्तित्वहरूलाई सहयोग गर्नका लागि आह्वान गर्दछौँ। यो भनिसकेपछि यति बेला नजिकै हुनुहुन्छ प्रमिला पौडेल बहिनी, गीत सङ्गीतको क्षेत्रमा पनि उत्तिकै दखल देखाउँदै अगाडि बढिरहनु भएको छ।
नमस्ते सबैजनालाई।
उहाँले विभिन्न पीडामा परेका नेपालीहरूलाई कुवेतमा रहँदाखेरि पनि धेरै सहयोग गर्नुभएको थियो। उहाँको लागि के कसरी सहयोग जुटाउँदै हुनुहुन्छ यो विषयमा पनि म थोरै कुराकानी गर्छु। प्रमिला बहिनीलाई पनि यहाँलाई स्वागत छ।
नमस्ते दादा, हजुर लगायत सम्पूर्ण हाम्रो सङ्गीत सरोवर जति पनि हाम्रो कार्यक्रमहरू हेरेर बस्नुहुने दर्शक श्रोताहरूमा।
मैले प्रसङ्ग जोडिहालेँ, यहाँले त योभन्दा पहिला पनि कहिले क्यान्सर पीडित, कहिले मृगौला पिडित, कहिले के पीडित, समाजमा अनेकौँ पीडा व्यथा भोगेर बस्नुहुने नेपालीलाई कुवेतमा रहँदाखेरि पनि सहयोग जुटाएर नेपाल पठाउनु भएको थियो। कतिपय समयमा म आफैले पनि हस्तान्तरण गर्ने त्यो अवसर प्राप्त गरेको थिएँ।
हजुर
यहाँहरूको विश्वासको कारणले गर्दाखेरि धेरै नेपालीहरू माझ अथवा ती पीडामा परेका व्यक्तित्वहरू माझ म पुगेर सहयोग हस्तान्तरण गर्न पाएको छु।
हजुर
यहाँलाई धन्यवाद छ। उहाँकै निमित्त चाहिँ यहाँले कसरी सहयोग जुटाइरहनु भएको छ?
thank you so much.
के प्रोसेसिङमा हुनुहुन्छ उहाँको उपचारार्थ, केही आर्थिक सङ्कलनको लागि?
उहाँको हजुर उहाँको लागि पनि हामीले सोचेका छौँ। हाम्रो अब एउटा संस्थाबाट पनि हाम्रो धेरै नभनौँ होइन, अब त्यस्तै लगभग 1,32,000 35,000सम्म रकम छ।
हजुर।
हामीले त्यो रकमबाट पनि उहाँलाई अलिकति अब सबै अब धेरै पीडितहरू हुनुहुन्छ अहिले त होइन, अब एकैचोटि सबै एकैजनालाई दिँदाखेरि त अरूलाई पनि पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर हामीले अलिकति जम्मा गरेको रकमलाई चाहिँ हामी त्यो जुन हामीले दुखी पीडितहरूलाई दिन्छौँ भनेको रकमलाई उहाँलाई पनि सकेसम्म हामीले जति सक्छौँ 20,000 15,000 हामी हस्तान्तरण गर्नेछौँ। र अरू पीडितहरू र यस्तो अनाथ बालबालिकाहरू हुनुहुन्छ, के अरे वृद्धाश्रममा यस्ता बुढाबुढी आमाहरू बुवाहरू कति बिजोग भएर बस्नु भएको छ, उहाँहरूको लागि पनि हामीले सकेसम्म गर्ने कोसिस चाहिँ गरिराखेका छौँ।
उहाँको पारिवारिक पृष्ठभूमिलाई यहाँले कसरी निहाल्नुभयो? समस्यामा पर्नु भएको छ, सहयोग गर्छु भनेर आश्वासन दिनुभएको छ आफ्नो समूहको तर्फबाट, होइन?
हजुर।
उहाँको पारिवारिक पृष्ठभूमिको विषयमा केही बुझ्नुभयो योभन्दा पहिला?
मैले उहाँको पारिवारिक अवस्था चाहिँ हाम्रो उहाँकै दाइ हुनुहुन्छ विवेक घनालजी, उहाँ दाइले चाहिँ भन्नुभएको थियो, बहिनी अब हामी एउटा समूहमा बसेर धेरै दुःख गऱ्यौँ, तपाईँले पनि धेरै पीडितलाई चाहिँ अब सेवा गर्दै आउनु भएको छ, सहयोग गर्दै आउनु भएको छ। अब यतिखेर त म नेपालमै छु, मैले आर्थिक अवस्था मैले आफ्नै उसले गर्दाखेरि मैले चाहिँ दिन सकिराखेको छैन। बहिनी तपाईँ जसरी भए पनि मेरो भाइ बुहारी यस्तो हुनुहुन्छ, पीडित हुनुहुन्छ, यसरी मृगौला फेल भएर चाहिँ मैले अलिकति सहयोग पठाएको छु, तपाईँको हातबाट म दिन चाहन्छु, तपाईँ त्यहाँसम्म पुगेर यति सहयोग गरिदिनुहोस्। भोलिका दिनहरूमा तपाईँले गर्दाखेरि धेरै सहयोगहरू उठिसकेको छ, धेरै ठाउँमा पुगिसकेको छ, तपाईँले अलिकति गएर त्यहाँ बोलिदिनु भयो भने तपाईँको हातबाटै हस्तान्तरण गर्न पाइयो भने भोलि अरू पनि सहयोग जुट्न सक्छ भनेर चाहिँ उहाँले त्यति भनेको कारणले गर्दा म यहाँसम्म आइपुग्न सकेको छु। उहाँ दाइलाई धेरै सम्झिन चाहन्छु।
हामी धेरै प्रसङ्गलाई लम्ब्याउन चाहँदैनौँ। यहाँहरू पीडामा पर्नु भएको छ। एउटै धारणा भनेको आफ्नो पारिवारिक स्थिति न्यून छ, कृषि गर्दै आफ्नो दैनिकीलाई अगाडि बढाइरहनु भएको छ। यति बेला यहाँहरू यो क्यामेराको अगाडि आइपुग्नुको प्रमुख उद्देश्य भनेको आम नेपालीहरूले हाम्रो हरिमायाजीको जीवन रक्षाका निमित्त थोर बहुत सहयोग गरिदिउन् भन्ने हो, होइन?
हजुर।
आम नेपालीहरूलाई हरिमायाजीको तर्फबाट पनि त्यो भनाइराखौँला। यहाँ त अभिभावक हुनुहुन्छ, एउटा हस्बेन्ड आफ्नो वाइफका लागि अभिभावक पनि हो, एउटा जिम्मेवारी सबै काँधमा लिइसकेपछि उहाँको यो जुन स्वास्थ्य स्थितिका निमित्त पनि बडो चिन्तित रहन्छ। आम नेपालीहरूलाई कसरी आह्वान गर्नुहुन्छ उहाँको सहयोगार्थ
हजुर, अहिलेसम्म चाहिँ आर्थिक अवस्था धेरै कम छ, गाह्रो छ। साथीभाइहरूको सहयोगबाट अलिअलि उपचार गर्न अलिक सजिलै भइरहेछ।
र अन्य नेपालीहरूले पनि सहयोग गरिदिनु होला।
अन्य नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले सहयोग गरिदिनु हुन भनी आग्रह गर्दछु।
हरिमायाजी आफैले चाहिँ नेपालीहरू जो यस्ता पीडामा परेका व्यक्तित्वहरूलाई सहयोग जुटाइरहनुहुन्छ, सहयोग गर्नुभएको हुन्छ, उहाँहरूलाई कसरी आह्वान गर्नुहुन्छ आफ्नो जीवन रक्षाका निमित्त?
सर्वप्रथम मलाई सहयोग गर्नुहुने सहयोगी हातहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, विशेष गरी विवेक दाईलाई। यसरी नै मलाई यसरी सहयोग गरिदिनु भयो भने मेरो जीवन नयाँ जीवन पाउन सक्छु भन्ने आशा छु।
वास्तवमा यति बेला हामीले हरिमायाजीको फेसलाई हेरिरहँदाखेरि आफ्नो जीवन रक्षा अनि त्यसमाथि पनि आफ्नो जीवन रक्षाका कुराहरू त एकातिर भइ नै गए, आफ्नो बालबच्चाको उच्च शिक्षा दीक्षाका निमित्त पनि चिन्तित हुनुहुन्छ। उहाँलाई चाहिँ आम नेपालीहरूले सहयोग गरेर जीवन बचाउनका निमित्त सहयोग पुर्याइदिनु हुनका लागि हामी पनि आह्वान गर्दछौँ। भर्खरै मात्र प्रधानमन्त्री केपी ओलीज्यूको मृगौला परिवर्तन भएको छ। अलि हुने खानेलाई त सहज हुन्छ आफ्नो उपचार गर्नका निमित्त, तर यी यसरी सर्वसाधारण नेपालीहरूले आफ्नो स्वास्थ्य स्थिति सुधार्नका निमित्त निकै कठिन पर्ने स्थिति हुन्छ। सबै नेपालीहरूले उहाँलाई सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। बाबु कति वर्षको श्यामजी?
बाबु 9 वर्षको।
9 वर्षको।
हजुर।
बाबुले के भन्छ हरिमायाजी तपाईँको उपचारको लागि अथवा केही थाहा होला नि यहाँलाई यो बिरामी छ भन्ने कुरा?
थाहा छ ममी घर कहिले आउनुहुन्छ भन्छ। 2-4 दिन स्कुल छुट्टी हुन्छ, हुने बित्तिकै ममी म काठमाडौँ आउँछु, मम्मीसँगै बस्छु भन्छ। मम्मीलाई कहिले ठिक हुन्छ भनेर मलाई सुमसुमाइराख्छ।
बाबुलाई मृगौलाको, मम्मीलाई मृगौलाको समस्या छ भन्ने कुरो थाहा छ श्यामजी?
थाहा भइसक्यो हजुर।
थाहा भइसक्यो है।
हजुर।
यति बेला उपचार गर्न यता काठमाडौँमा रहिरहँदाखेरि पनि कहिले आउनुहुन्छ अनि कहिले ठिक हुन्छ भन्ने चिन्ता आफैमा पनि उत्पन्न हुन थालिसकेको छ बाबुलाई। 9 वर्षको भइसकेका रहेछन् है।
हजुर। हजुर।
यहाँले के सोच्नुहुन्छ उहाँको उपचार गराइरहँदाखेरि आफ्नो बालबच्चालाई पनि त उच्च शिक्षा दिनै पर्यो होइन?
हजुर हजुर।
खर्चको मेन्टेन गर्न सकिएला के छ भविष्य कसरी निहाल्नु भएको छ यहाँले?
अहिलेसम्म चाहिँ धेरै गाह्रो भइरहेछ सर। अब आर्थिक ऊ छैन, कृषिबाटै घर परिवार धान्नु परिरहेछ।
यहाँले आफ्नो तर्फबाट जिम्मेवारी के छ घर परिवारको, को को पाल्ने अथवा केही छ जिम्मेवारी कि आफ्नो सिङ्गल फ्यामिली मात्रै हो अहिले हेर्नुपर्ने?
अहिलेसम्म चाहिँ सिङ्गल फ्यामिली नै हो।
सिङ्गल फ्यामिली नै हो है।
हजुर हजुर।
बाबु कतिमा पढ्दै हुनुहुन्छ?
बाबु अहिले 4मा।
फोरमा। अहिले कति तिर्नुपर्छ मासिक बाबुको फी?
बाबुको मासिक 6000, सबै कपी किताब यताउता सबै गर्दा 6000 5000 पर्छ।
गाउँमै हो है, काभ्रेमै हो?
हजुर, काभ्रेमै हो।
कुनै स्कुलले आफ्नो यो परिवारको यो समस्या देखिसकेपछि केही राहत दिने, केही छुट गरिदिने त्यो व्यवस्था गराएको छ कि छैन?
अब यो नयाँ एडमिसनबाट चाहिँ फ्री गराइदिनुहुन्छ भन्नुभएको थियो गाउँकै स्कुलबाट।
ए हजुर, गाउँको स्कुलबाट चाहिँ निःशुल्क रूपमा चाहिँ पढाइदिने भन्ने कुरो भएको छ।
हजुर हजुर, प्रिन्सिपलबाट त्यस्तो कुरा।
यति बेला आम दर्शकहरूले हेर्दै हुनुहुन्छ, म समय छुट्याउँदैछु, कुराकानी गर्दैछु। हरिमायाजी नजिकै हुनुहुन्छ, बडो चिन्तित मुद्रामा आफ्नो जीवन बचाउको निमित्त उहाँले आह्वान गरिरहनु भएको छ। हरिमायाजी, यति बेला धेरै दर्शकहरूले प्रत्यक्ष रूपमा यहाँको यो भनाइलाई, यहाँको यो दृश्यलाई हेरिरहनु भएको छ। उहाँहरूलाई यदि सहयोग गर्न चाहनुभयो भनेदेखि सहयोग गर्नको लागि माध्यम बताइदिनुहोस् न, यहाँलाई थाहा छ अथवा श्यामजीलाई सोधौँ म।
हजुर, सहयोगको लागि देव विकास बैङ्कको खाता एकाउन्ट नम्बर छ
हजुर,
6063000330मा सहयोग गरिदिनु हुन।
एकचोटि फेरि पनि खाता नम्बर बताइदिनुहोस् न।
6063, देव विकास बैङ्क 6063000330।
यहाँको मोबाइल नम्बर पनि अनएयर गर्न मिल्छ भनेदेखि हामी गर्छौँ,
हजुर। 9806674585मा सम्पर्क गर्नु।
यहाँबाट पनि सम्पर्क गरेर सहयोग गर्न सकिने भयो होइन?
हजुर हजुर।
र मित्रहरू, यति बेला यहाँहरूले थाहा पाइसक्नु भएको छ, उहाँको सहयोगार्थ ब्याङ्क एकाउन्ट पनि आइसकेको छ र मोबाइलको माध्यमबाट पनि यहाँहरूले सहयोग गरेर उहाँको जीवन बचाउका निमित्त थोर बहुत आर्थिक सङ्कलन गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। धेरै कुराकानी गरेर हामी यो प्रस्तुतिलाई लम्ब्याउन चाहँदैनौँ। धेरै सामग्रीहरू हामीले युट्युबको माध्यमबाट हेरेको देख्छौँ, अलि इन्टरटेनमेन्ट डिजाइनमा तयार भएका सामग्रीहरू चाहिँ हेरेको पाउँछौँ। यस्ता पीडाले भरिएका नेपालीहरूको कथालाई, व्यथालाई भने त्यति निहालेको पाउँदैनौँ। यदि यहाँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूको समस्यालाई बुझेर यहाँहरूले सबैमाझ यो सामग्री पुर्याउनको लागि सेयर गरिदिनु होला, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। नम्बर प्राप्त गरिसक्नु भएको छ, हामी सकभर डिस्प्लेमा पनि राख्नेछौँ अथवा तल हामी भिडियोको तल पनि राख्नेछौँ। यो जानकारी गराइसकेपछि म यति बेला मलेसियामा हुने साथी विवेक खान, जो श्यामजीको दाई हुनुहुन्छ क्यारे है, दाई हुनुहुन्छ, दाईको तर्फबाट केही आर्थिक सङ्कलन भएर मलाई हस्तान्तरण गरिदिनु पर्यो
हजुर, दाजु। साउदी।
साउदी दाइ, साउदीबाट,
भनेर जिम्मेवारी दिनुभएको छ। मलेसिया होइन, साउदीमा हुनुहुँदो रहेछ है,
साउदी।
साउदीबाट।
साउदीमा हुनुहुन्छ। त्यहाँबाट चाहिँ केही रकम हस्तान्तरण गरिदिनु होला उहाँलाई भनेर चाहिँ केही पैसा पठाउनु भएको छ। यति बेला माइकको नजिक नै रहेको छु म। सङ्कलन गरेर पठाउने साथीहरूको नाम एसएम ठकुरी, अनि त्यसै गरी जेन चौधरी सुनसरी, एसएमजीको चाहिँ कैलाली रहेछ, निराजन अधिकारी धादिङ, त्यसै गरी प्रकाश श्रेष्ठ दोलखा, अनि चिम एस मगर उहाँको नवलपरासी, चेतमान बस्नेत रोल्पा र आकाश विक रोल्पाकै तर्फबाट करिब 19,000 चाहिँ रकम उहाँले सहयोग पठाउनु भएको छ। म यो रकम चाहिँ हस्तान्तरण गर्छु यहाँहरूलाई। यसै गरी नै अन्य मित्रहरूले पनि आफ्नो तर्फबाट सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यति बेला म यो रकम हस्तान्तरण गर्दैछु। 19,000 हुनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19,000 चाहिँ मैले जे जति नाम अघि अनियर गरेँ उहाँहरूले चाहिँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ उहाँको उपचारको लागि।
थोर बहुत यसले पनि सहयोग प्राप्त हुन्छ। अन्य मित्रहरूलाई पनि हामी आह्वान गर्छौँ यसै गरी नै सहयोग जुटाइदिनु होला भनेर हामी यहाँलाई नै हस्तान्तरण गर्छौँ यो रकम। प्रमिला बहिनी, ल सबैलाई चाहिँ यो हस्तान्तरण गरिएको छ। आगामी दिनहरूमा अझै पनि यस्ता सहयोग रकम चाहिँ जुटोस् हामी आशा गर्दछौँ र यहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्दछौँ। चिन्ता नगर्नुहोला, आम नेपालीहरूको मन फराकिलो हुन्छ। यहाँको निमित्त थोर बहुत रूपमा मात्रै भए पनि उहाँहरूले आर्थिक सङ्कलन गरेर यहाँको उपचारको निमित्त सहयोग गर्नुहुनेछ भन्ने विश्वास रहेको छ। अन्तमा यति बेला हेरिरहनुहुने आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? प्रमिला बहिनी, सहयोगको आह्वान तपाईँले पनि गरिदिनु पर्यो अन्य मित्रहरूलाई पनि।
हजुर, जति पनि हाम्रो सङ्गीत सरोवर लगायत जति पनि मिडियाहरूबाट आजको कार्यक्रम भइरहेको छ, हजुरहरूले यो कार्यक्रम हेरिसकेपछि तपाईँहरू धेरै सहयोगी मनहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। तपाईँहरूले जति सहयोग गरिरहनु भएको छ, भोलिको दिनहरूमा हामीले पनि यसरी नै धेरै ठाउँमा सहयोग गर्नुपर्छ होइन। उहाँ हिरामाया दिदी के के भन्नुभएको थिएन, हिरामाया दिदीलाई तपाईँहरूले जति सक्नुहुन्छ 100, 50, 5 रुपियाँ, 10 रुपियाँ जम्मा गरेर पनि उहाँको लागि जति सक्नुहुन्छ सबैले सहयोग गरिदिनु होला र लाइक सेयर कमेन्टमा कमी नहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै ग्रुपहरूमा।
हजुर।
जसरी हिजोको दिनहरूमा मलाई माया गर्नुभएको थियो, मैले सहयोग गर्दाखेरि धेरै साथ दिनुभएको थियो, उहाँलाई पनि यसरी नै साथ दिनुहोस्, सहयोग गरिदिनुहोस्, यति भन्न चाहन्छु।
अन्तमा केही भन्न चाहनुहुन्छ हरिमाया बहिनी, आम नेपालीहरू जसले फराकिलो छातीले यहाँलाई सहयोग गर्न चाहनुहुन्छ?
सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि सहयोग गरिदिनु होला। मेरो नयाँ जीवन पाउन सक्छु कि भन्ने आशा गरेको छु। म मेरो लागि भन्दा पनि मेरो परिवारको लागि, मेरो बच्चाको लागि बाँच्नु परेको छ। मेरो सानो बच्चा छ, त्यही भएर म बाँच्न चाहन्छु। मलाई सकेसम्मको सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला भन्न चाहन्छु।
धेरै चिन्तित नबन्नुहोला। हामी आशा गर्दछौँ, भगवान पशुपतिनाथसँग कामना गर्दछौँ यहाँको छिटै स्वास्थ्य लाभ हुनेछ। यति बेला हामीले उदाहरण देखिसकेका छौँ, नेपालमै मृगौलाको उपचार गर्ने र त्यो बिरामीको समस्याको समाधान हुने क्रम पनि अगाडि बढिसकेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो स्वास्थ्य उपचारपछि हस्पिटलबाट सम्भवतः मलाई लाग्छ बाहिरी सक्नु भएको छ। के भन्नुहुन्छ श्यामजी अन्तमा आम नेपालीहरूलाई?
म पनि थोरै बोल्न चाहेँ। मैले सकेको सहयोग म पनि गर्नेछु होइन। मैले सहयोग गर्न थोरै धेरै जति सके पनि म गर्नेछु र मैले सक्ने ठाउँसम्म म पनि उहाँलाई सहयोगको लागि चाहिँ कुन कहाँ पुऱ्याएर के गरेर हुन्छ त्यो ठाउँसम्म पुऱ्याउने कोसिस चाहिँ म पनि गर्नेछु। चिन्ता नगर्नुहोस् दिदी, हजुरलाई कसरी हुन्छ हामी बचाउने कोसिस गर्नेछौँ सबै मिलेर।
हजुर, धन्यवाद।
हामीसँग धेरै मनकारी दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ होइन। भोलिको दिन तपाईँको दिन पनि उज्जवल भविष्य हुनेछ, तपाईँ राम्रो सफल भएर जिउन सक्नुहुन्छ। तपाईँको बाबुको भविष्य राम्रो बनाउनुको लागि धेरै हेल्प गर्नेछौँ हामी, नरुनुहोस्, चिन्ता नगर्नुहोस्।
श्यामजी अन्तमा केही भन्न चाहनुहुन्छ? यति बेला हेरिरहनुहुने नेपालीहरूमाझ यहाँको भनाइ केही छन्?
हजुर, यस्तै गरी सहयोगको हातहरू अगाडि बढिरहोस्। मेरो मिसेसको स्वास्थ्य लाभको कामना गर्दछु।
धन्यवाद छ, हामीलाई यो समय दिइदिनु भयो। आज विवेक घलानजी र उहाँहरूको साथीहरूद्वारा चाहिँ सङ्कलन भएको केही आर्थिक रकम मैले हस्तान्तरण गर्ने अवसर प्राप्त गरेँ। विवेकजीलाई पनि धेरै धेरै धन्यवाद छ। यही हस्तान्तरणको समयमा हाम्रो प्रमिला बहिनीको पनि आगमन भयो। यहाँले पनि बिरामीलाई आश्वासन दिनुभएको छ, म मेरो तर्फबाट सके जतिको सहयोग गर्छु भनेर।
Thank you so much हजुरलाई पनि।
यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र यहाँको हरिमायाजीको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ।
धन्यवाद।
हस्।
हस् त धन्यवाद सबैजनालाई। सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।